यो have to र ह्याभ भनेका दुईवटा अलग अलग वर्डहरू नै, यसको अर्थ अलग रहन्छ है, फरक हुन्छ। यस्तो लाग्छ कि हामीलाई have to र ह्याभ एउटै हो जस्तो लाग्छ। यसलाई हामीले चाहिँ सेन्टेन्स बनाउँदाखेरि कसरी बनाउने भन्ने बारेमा मैले तिमीहरूलाई क्लियरिफाई गर्दैछु। Yes, do you understand? I am going to teach you have to and have. It's important topic for you, I think so. Yes, so you pay your attention to me, carefully listen to me, look at here. यस्तै एउटा ह्याभ भयो है, यो ह्याभ भनेको के हो त? मेन भर्ब पनि हो। यस, र अर्को के हो अरे? यस, गुड, यो हेल्पिङ भर्ब पनि हो के। यो ह्याभ भन्दैमा मेन भर्ब र हेल्पिङ भर्ब हामी छुट्याउन सक्दैनौँ। यसलाई छुट्याउनलाई के गर्नुपर्छ त? के गर्नुपर्छ थाहा छ? सेन्टेन्स बनाउनु पर्छ पहिले, हो, सेन्टेन्सबाट छुट्याउन सकिन्छ। जस्तै तिमीले भन्यौ भाइ मसँग एउटा किताब छ भनेर भन्यौ, यो काम कसले गर्छ त? I have a के बुक, मसँग एउटा किताब छ भनेर तिमीले भन्नु पर्यो के है, पोजिसन देखाउनु पर्यो भनेदेखि यो पोजिसनको लागि के त ह्याभको युज गरिन्छ। मसँग एउटा किताब छ है, यो पछि ह्याभ पछि के आयो त? नाउन आयो, अ बुक। यदि ह्याभसँग ह्याभले नाउन लिन्छ भने यो have position जनाउँछ र यस्तो कन्डिसनमा यो के हुन्छ त? मेन भर्ब हुन्छ। बुझ्यौ कुरो? यो मेन भर्ब हो के, यसले किनकि नाउन लिएर आएको छ है। अब उसँग किताब छ, मसँग किताब छ, ह्याभको युज भयो। सी आयो भने सी हेज अ के होला? बुक होला। उनीसँग एउटा किताब छ, अर्थात् उहाँसँग एउटा किताब छ, उसँग एउटा किताब छ भन्ने यसको अर्थ आयो। यो ह्याभ भनेको ह्याज पनि हो, हो, यसको रूप मात्रै फरक हो के है। यसले क्रिम नलगाएको, यसले क्रिम लगाएको हो के, हो कि होइन? रूप मात्रै फरक हो है। यसले कपडा फरक लगाएको हो के, यो सुटमा छ, यो चाहिँ के छ है, यो अर्को कपडा लगाइरहेको छ। यसरी यिनीहरूको हो त के, सीसँग ह्याज हो, आईसँग have, देसँग have, युसँग have, उइसँग ह्याभको युज गरिन्छ। प्लुरल नाउनसँग ह्याभको प्रयोग गर्ने सब्जेक्टसँग, सिङ्गुलर नाउन अर्थात् सब्जेक्टसँग के त ह्याजको युज गर्ने, हिसँग पनि ह्याजको युज हुन्छ। Isn't it? Do you understand? यसरी है त। ल, अब यसलाई तिमीले फेरि नेगेटिभ बनाउन थाल्यो भनेपछि I have not a book, it's right? Is it correct? Yes sir. No, it's wrong, it's incorrect. कस्तो भने यो मेन भर्ब भनेपछि त नट लाउनु पाइँदैन नि त। मेन भर्बको मा नेगेटिभ बनाउनलाई है, अनि इन्टरोगेसन गर्नलाई, इन्टरोगेटिभ सेन्टेन्स बनाउनलाई के हामीले हेल्पिङ भर्ब लिनुपर्छ। यसमा हेल्पिङ भर्ब के छ त? यो भी वान, यसको हेल्पिङ भर्ब के हो? हो, गुड, do हो के। हेल्पिङ भर्ब भी वान छ भने हेल्पिङ भर्ब के हुन्छ त? डु हुन्छ। मेन भर्बको हेल्पिङ भर्ब के हुन्छ? भी वान मेन भर्बमा छ भने हेल्पिङ भर्ब के हुन्छ? डु हुन्छ। त्यसो हुँदा के भयो? I do not have a book, मसँग एउटा किताब पनि छैन, एउटा किताब छैन, एउटा किताब छैन भनेको हो है त। यसलाई फेरि यो ह्याजलाई के त? सी डज not फेरि के ह्याभ, यो डज not निकालेपछि बच्यो ह्याभ, हो कि होइन? Has equal to does plus के हो? ह्याभ हो। यस्तो हो है त। यसलाई हामीले निकालिदिएपछि यो बच्यो, जोडिदिउँ भने यो भयो। फेरि यसलाई जोडेर यो प्लस ठ्याक्क गरिदियो भने ह्याज टु हुन्छ। यस, त्यसो हुँदाखेरि she does not have to, sorry have a book. Do you understand? यो नाउनको रूपमा नाउनको ठाउँमा प्रयोग भएको छ हो, यसरी भर्बको ठाउँमा प्रयोग भएको छ, अथवा यसले नाउन लिएर आएको छ। नाउन लिएर आयो भने के हुन्छ त? ह्याभ. के हुन्छ? Have main verb हुन्छ। अब have टुको प्रयोग गरौँ, have टुको प्रयोग गरौँ हो। जस्तै I Have to teach you. यो भनेको के हो? यो भनेको have to. Have to आयो भने जहिले पनि के हुन्छ त? V1 आउँछ है। Have to पछि के आउँछ अरे? V1 compulsory आउँछ। ल, यसको have to को अर्थ हुन्छ पर्छ, अवश्य पर्छ। I have to teach you, मैले तिमीलाई पढाउनै पर्छ भनेको हो कि है। यसो केही काम गर्नै पर्छ भनेपछि के युज गर्ने त? Have to. C है, अहिले ही लेखौँ है त, he has to teach me. हेर त, यो भने के हो? उसले पढाउनु पर्छ, पर्छ कि पढाउनै पर्छ, मी मलाई। यसरी हामी बनाउन सक्छौँ सेन्टेन्स। यो के हो त? मोडल भर्बमा युज भयो। केमा? यो have to, has to आयो भने मोडल भर्बमा प्रयोग भयो, युज भयो है। यसैलाई है दे, अब ह्याड टु पनि हुन्थ्यो है, हुन्छ। ह्याड टु टिच के मी बनायो भने के बनाउनु त? यसको अर्थ के हुन्छ? तिनीहरूले ह्याड टु पर्थ्यो भने हो के? पर्थ्यो, पर्थ्यो, अनि एकदमै पर्थ्यो के, अनिवार्य पर्थ्यो, उनीहरूले पढाउनै पर्थ्यो मलाई। यो पास्टमा भयो है। ए छ ने छ, ए भनेको पास्ट, छ भनेको प्रेजेन्ट, ने छ भनेको फ्युचर। Do you understand? यसरी हामी बुझ्ने। अब यसको पनि हेल्पिङ भर्ब, अघि have main verb भयो जस्तै यसको पनि हेल्पिङ भर्ब त्यही हुन्छ। ह्याड टुको हेल्पिङ भर्ब के हुन्छ? डु हुन्छ। ह्याज टुको के हुन्छ? डज। ह्याड टुको के हुन्छ? Did. Good. ल, तिमीलाई थाहा रहेछ है। अनि फेरि यिनी हामी नेगेटिभ बनाउँदा हो, अनि यस नो क्वेसन बनाउँदा, डब्लुएच क्वेसन बनाउँदा, अनि ट्याग क्वेसन बनाउँदा यिनी हेल्पिङ भर्बको हेल्प लिने है। र यिनीहरूलाई के त ह्याज टु भए पनि, ह्याड टु भए पनि, have to भए पनि केमा चेन्ज गर्ने त? Have टुमा चेन्ज गर्ने है। यसरी बुझ्ने। अब फेरि अर्को एउटा ह्याभको कुरो फेरि गरौँ है त। अब have helping verb पनि हुन्छ, एकपल्ट मोडल भर्ब हुने रहेछ ह्याभ, हो कि होइन? ह्याभले टु आयो भने modal verb, modal auxiliary verb हुन्छ है। अनि ह्याभसँग नाउन आयो भने मेन भर्ब हुन्छ। अनि ह्याभसँग भित्री आयो भने के हुन्छ? यो के हुन्छ त? यो हेल्पिङ भर्ब हुन्छ। जस्तै I have के, I have taught you, मैले तिमीलाई पढाएको छु भनेको यो प्रेजेन्ट पर्फेक्ट टेन्समा युज भएको छ। यो ह्याभ पछि के आयो त? भित्री आएको छ है। यो हेल्पिङ भर्ब हो। अब यसलाई हामीले हेल्पिङ भर्बलाई हेल्पिङ भर्ब यही युज हुन्छ। जस्तै यसलाई नेगेटिभ हामीले चेन्ज गर्दैछौँ भने I have not के टट you हुन्छ, मैले तिमीलाई पढाएको छैन हुन्छ। यस्तो अवस्थामा यसकै पछाडि नट लगाइन्छ, भित्री आयो भने। बुझ्यो कुरो? भित्री आयो भने यसकै पछाडि नट लगाउने, किन यो हेल्पिङ भर्ब हो। यसैलाई यस नो क्वेसनमा यसलाई अगाडि राख्ने, डब्लुएच क्वेसनमा यसैलाई अगाडि राख्ने, डब्लुएच र सब्जेक्टको बिचमा राख्ने। बुझ्यो कुरो? ट्याग क्वेसनमा यसमा एन्टी लगाउने। सकिन्छ हो। अब यसबाट हामीले के बुझ्यौँ भने have to modal verb, have to भने के हो त? ह्याज टु पनि हो, ह्याड टु पनि हो। प्रेजेन्टमा have to, पास्टमा ह्याड टुको हो युज गरिन्छ। अनि यो भनेको मेन भर्ब पनि हो, यो भनेको हेल्पिङ भर्ब पनि हो। जसरी यहाँ प्रेजेन्ट पर्फेक्ट र पास्टमा पनि हामी युज गर्न सक्छौँ। He has had T है, ए he had भनेको हेल्पिङ भर्ब, यो भनेको मेन भर्ब। ह्याड भनेको पिएको भने है, उसले चिया पिएको थियो है, यो भनेको थियो, यो है, यो ह्याभ भनेको छ, सी ह्याज भनेको पनि के छ भन्ने अर्थ लाग्छ। प्रेजेन्ट पर्फेक्टमा ह्याभ को र ह्याजको अर्थ छ भन्ने हुन्छ, ह्याजको अर्थ थियो भन्ने हुन्छ। बुझ्यो कुरा? क्लियर भयो कि भएन तिमीहरूलाई भन त? Can you make sentence from this words have, had to, has to? Can you make sentence? Of course, I hope so है। तिमीले बुझेका छौ जस्तो मलाई लाग्छ र तिमीले सेन्टेन्स बनाउन सक्छौ यसबाट। सकिन्छ नि? ल, ओके।